आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज नेपालमा उत्साहजनक रूपमा निर्वाचन भइरहेको छ। प्रदेशसभा निर्वाचन भइरहेको अवस्था छ भने हामी यति बेला वालिङ नगरपालिका 11 स्वरेक यो टापु भन्ज्याङ राष्ट्रिय माध्यमिक विद्यालय मतदान केन्द्रमा आइपुगेका छौँ यति बेला। र यहाँ 1833 मतदाताहरू रहनु भएको छ। अहिलेसम्मको कुरा गर्दाखेरि 500 झन्डै 500 मत चाहिँ खसिसकेको अवस्था छ भने लाइनमा पनि उत्साहजनक रूपमा बसिरहनु भएको अवस्था छ। तपाईँ यो देख्न सक्नुहुन्छ र हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। आज प्रतिनिधि सभा निर्वाचनको लागि मतदान भइरहेको छ। स्याङ्जामा दुईवटा निर्वाचन क्षेत्र छन्, क्षेत्र नम्बर 1 यसै गरेर क्षेत्र नम्बर 2, यो क्षेत्र नम्बर 2 अन्तर्गत पर्छ। यहाँबाट 12 जना उम्मेदवारहरू स्वतन्त्र सहित 12 जना उम्मेदवारहरू प्रतिस्पर्धामा छन् र मुख्यतया यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू बीच नै प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यो माहौल निकै उत्साहजनक रूपमा देखिएको छ। बिहानैदेखि यस केन्द्रमा मतदाताहरूको सहभागिता निकै राम्रो रहेको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान अहिलेसम्म आउँदाखेरि 500 मत खसेको अवस्था हो। हामीले तपाईँलाई यो अपडेट गराइरहेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।